मौलापुर न्युज बुलेटिनमा पुनः स्वागत छ। अब राष्ट्रिय खबर। गठबन्धनले राष्ट्रिय हित प्रतिकूल हुने सन्धि र सम्झौता पुनरावलोकनलाई नीति तथा कार्यक्रमको प्राथमिकतामा राखेको छ। सरकारको नीति तथा कार्यक्रममा भनिएको छ, राष्ट्रिय हित प्रतिकूल रहेका सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने र आवश्यकता अनुसार नयाँ सन्धि सम्झौताहरू गर्ने भनिएको छ। गठबन्धनले नीति तथा कार्यक्रमलाई पूर्णता दिन र मन्त्री परिषद विस्तारका सम्बन्धमा छलफल गर्न प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बसिरहेको छ। नीति तथा कार्यक्रममा वैदेशिक सहायतालाई पनि राष्ट्रिय प्राथमिकताको क्षेत्रमा खर्च गर्ने नीति अख्तियार गर्ने भनिएको छ। वैदेशिक सहायतालाई राष्ट्रिय प्राथमिकताको क्षेत्रमा परिचालन गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। सुरक्षा निकायका सम्बन्धमा नीति तथा कार्यक्रममा भनिएको छ, सुरक्षा अङ्गको व्यावसायिकतामा जोड दिँदै मनोबल उच्च बनाउन आवश्यक साधन स्रोत उपलब्ध गराउने, राष्ट्रिय सुरक्षा समष्टिगत अर्थनीति एवं रणनीतिक महत्वका आधारभूत विषयहरूमा राष्ट्रिय सहमति निर्माण गर्ने। सरकारले नीति तथा कार्यक्रममा वैदेशिक सीमा विवादका विषयमा पनि उल्लेख गरेको छ। देशको सार्वभौम।